ज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राख।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित साहित्यकार, पत्रकार, साहित्य अनुरागी सबैमा म सम्बोधन गरेँ। अवसरको लागि राप्ती साहित्य परिषद दाङ शाखा र मेरो तर्फबाट लेखक सङ्घ दाङप्रति हार्दिक आभार प्रकट गर्दछु।
ल पाउनु, किताब पाउनुहुन्छ।
मैले भन्नुपर्ने कुरा धेरै केही पनि छैन।
होइन, तपाईँ हिँडिजाने हो, ऊ त हिँडिजानुहुन्छ अब।
समीक्षकले दुईवटा पुस्तकको प्रष्ट पारेर जानु भइसकेको छ, राखिसक्नु भइसकेको छ।
ओहो, लौ त यो
र अर्को कुरा, कुलबहादुर ओलीलाई हामी सबैले चिनेको मान्छे हो। उमेरले उहाँ अहिले 75 वर्ष पुगिरहँदा पनि लेखक सङ्घले राखेका कार्यक्रम होस् अथवा राप्ती साहित्य परिषदले राखेका कार्यक्रम होस्, सबै कार्यक्रममा उहाँको अत्यन्त सक्रिय के छ भने सहभागिता छ। उहाँ अत्यन्त क्रियाशील हुनुहुन्छ। र उहाँले
ए सर, सकेसम्म हाम्रो कार्यक्रम सबै
अहिले दुईवटा पुस्तकहरू एकैसाथी जो किसिमको ल्याउनु भएको छ, यो पुस्तक प्रकाशन गर्ने सानो मेहनतले हुने कुरा होइन र उहाँको स्वास्थ्य साथसाथै उहाँको स्वास्थ्य पनि अत्यन्त राम्रो होस् भन्ने म कामना गर्छु। र यति भनिरहँदा मलाई एउटा कुरा यहाँ के जोड्न चाहन्छु भने, स्रष्टाको विचार आफ्नो हो भने भाषा त्यो समाजको हो, किनभने समाजलाई समाजको भाषा हुन्छ।
यो एउटा
हामीले आफ्नै तरिकाले भाषा प्रयोग गर्न अलिकति समाजले छुट पनि दिँदैन। यही अन्त्य गर्छु। धन्यवाद।
विशिष्ट अतिथि प्राज्ञ श्री उत्तम कृष्ण मजगैयाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समारोहका सभापति महोदय कुलबहादुर ओलीजी,
होइन, राम्रो पनि होला, के होला अब तपाईँ।
सर्वप्रथम त म कुलबहादुर ओलीजीलाई हार्दिक बधाई दिन्छु। एकैपल्ट आजको यस गरिमामय सभामा कृति विमोचन भएका छन् उहाँका दृष्टान्त। यी दुई कृतिहरू, यी दुवै कृतिहरूको बारेमा हाम्रा हरिप्रसाद पाण्डेज्यूले निकै राम्रो प्रकाश पारिसक्नु भएको छ। अन्तर्यमा के थियो भने आजको समाज बिग्रदैछ, भ्रष्ट हुँदैछ, विभिन्न कारणहरूले अहिलेको पिँढी आक्रान्त छ र त्यो विचलित जस्तो छ। त्यसलाई कसरी सही मार्गमा ल्याउने, कसरी सही ठाउँमा ल्याउने र उनीहरूलाई राम्रो सही गन्तव्य दिने, ताकि यो वर्तमान पिँढी र आउँदो पिँढी पनि राम्रो ढङ्गले नीति, नैतिकता, चरित्र आदि चिजहरूमा सचेत रहोस् र देशोन्नतिको लागि पहिले आत्मोन्नति, त्यसपछि देशोन्नतिको लागि उनीहरूले कर्महरू गरून् भन्ने सदाशयता जो छ व्यक्त गर्नुभयो। अति सुन्दर भावहरू यसमा रहेको छ। एक दुईटा कुरा भने मलाई सुझावको रूपमा भन्न मन लागेको छ। कतिपय सर्जकहरू, स्रष्टाहरूको यसो अलिक आलोचनात्मक पक्ष कोट्याइदियो भने अलि चित्त दुख्ने पनि हुन्छ। यो चित्त दुखाउने होइन, वास्तवमा अब आउने उहाँका कृतिहरू परिमार्जित भएर आउन् है। भाषाको बडगल्ती गल्तीहरू छ यसमा, अशुद्धिहरू प्रशस्त छ। एउटा यो कृति झलक भन्ने कृतिको 50, 51, 52 तीनवटा पृष्ठमा मैले 60 भन्दा माथि मिस्टेकहरू देखाएँ, गल्तीहरू भेटाएँ मैले। स्वयं त्यसको सुरुमै शुद्धिकरण भनेको छ, त्यो दीर्घ आएको छ, शुद्ध ह्रस्व आएको छ, दीर्घ हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ। शुद्धि मात्रै लेख्नुभयो भने ह्रस्व हुन्छ, तर शुद्धिकरण लेख्नुभयो, करण प्रत्यय जोड्नुभयो भने त्यो दीर्घ हुन्छ। यस्ता खालका कति कति छन्, मैले एक दुईटा मात्र यसमा नोट गरिदिएको थिएँ। प्रुफ राम्ररी हेरिएकै छैन भने पनि हुन्छ। बलाराम, बलरामको ठाउँमा बलाराम, सुदामाको ठाउँमा सुधामा। अनि एक ठाउँ के लेखिएको छ भने कंस कृष्णका सहोदर मामा हुन् भनेर। सहोदर भनेको सह उदर, एउटै पेटबाट जन्मेकाहरू दाजुभाइ दिदीबहिनी बाहेक अरू कोही पनि सहोदर हुँदैन। अब यो मामा झन् कसरी सहोदर हुन्छ? यस्ता खालका केही त्रुटिहरू छन्। र यसै कृतिको भूमिकामा के लेखिया छ भने तीनवटा यहाँका कृति जो प्रकाशन भएका छन् नि, त्यो तीनवटा अलग अलग कृति हुन् वा एउटैको विभिन्न संस्करण हो भन्ने खालको यहाँ दुविधा यहाँले स्वयं आफ्नै लेखमा आफ्नो विचार जो लेखकीय हुन्छ त्यसमा पैदा गरिदिनु भएको छ। प्रथम संस्करण, द्वितीय संस्करण, तृतीय संस्करण भन्नुभएको छ। संस्करण भनेको एउटा कृतिलाई हामीले फेरि केही त्रुटि भएकालाई परिमार्जन गरेर त्यही कृति प्रकाशन गर्छौँ भने त्यो संस्करण हो। यो त हामीहरूको प्रकाशन मात्र हो। तीनवटा कृति प्रकाशन भए भन्नुपर्नेमा उहाँले अलग अलग प्रथम संस्करणको एउटा, दोस्रो संस्करणको एउटा, तेस्रो संस्करणको एउटा भन्नुको अर्थ लाग्छ एउटै कृति तीनपल्ट परिमार्जन भएर प्रकाशित भयो। यस्ता खालका धेरै त्रुटिहरू छन्। त्यो हलुवामा बालुवा जस्तो लाग्यो मलाई। यतातिर सचेत भइदिनुपर्छ। हामीहरूमाबाट पनि केही त्रुटिहरू हुन सक्छ, तापनि विज्ञहरूको नजरबाट एकपल्ट गुज्रियोस्। यस्ता यस्ता भाम भाम व्यक्तित्वहरूका ठुला ठुला साहित्यमा पकड, भाषामा पकड भएका व्यक्तिहरूका यहाँ चाहिँ भूमिकाहरू छन्। तर उहाँहरूलाई भूमिका लेखाउनुभन्दा यो मेरो हेरिदिनुहोस् भनेको भए झन् जाति हुन्थ्यो, यति त्रुटि आउने थिएन। आइन्दा अब उहाँका जुन जति कृतिहरू आउन् यतातिर चाहिँ ध्यान दिनुपर्दछ। तर नआउनुभन्दा आउनु जाति एउटा गजब सुन्दर यो हाम्रो एकजना भूमिका लेखकले लेख्नु भएको छ, उहाँलाई गेवाली सरले लेख्नु भएको छ। के भन्नुभएको छ भने निष्क्रिय बस्नुभन्दा केही न केही गरिरहनु पर्छ। तलाउ छ, फोहोर छ, त्यत्तिकै छ भने भ्यागुता भए पनि उफ्रिनुपर्छ, ढुङ्गा कङ्कड हालेर भए पनि त्यसमा तरङ्ग ल्याउनुपर्छ। यो जीवनलाई जति तरङ्गित गर्नुहुन्छ, जति सङ्घर्ष गर्नुहुन्छ, त्यति त्यसमा क्रिम आउँछ। दुधबाट दही जो बन्यो, दहीलाई पनि बेसरी मथ्नुभयो भने मात्रै नुहाउने आउँछ। यसरी आफ्नो जीवनलाई निष्क्रिय नबनाउने। अब रिटायर भइसकेर आनन्दले घरमा बसेर नाति नातिना मात्रै खेलाएर अथवा यताउता घुमेर दिनभरि सुतेर समय बिताउनुभन्दा लेख्नु त साह्रै सुन्दर कुरा भयो। किनभने लेख्नेले चिन्तन गर्छ, विचार गर्छ, दिन्छ। तर हामीहरूले कस्तोमा कसरी प्रस्तुत गर्ने त त्यो विषयवस्तु शुद्ध सफा त आउनु पर्यो नि। पाठकहरू पनि यो भोज्य पदार्थको रूपमा ग्रहण गर्छन्। यो हामीहरूले जुन साहित्य पनि लेख्छौँ नि त्यो भोज्य पदार्थ हो, हाम्रो मस्तिष्कको भोज्य पदार्थ हो। त्यो शुद्ध रूपमा आयो भने हामीहरूले त्यो भोजन शुद्ध ग्रहण गऱ्यौँ होइन भने त हलुवामा बालुवा मैले अघि नै पनि भने। त्यही भएर यतातिर चाहिँ उहाँको ध्यान जानुपर्छ। उहाँको सक्रियता यसरी नै रहोस्, जीवन्त हुनुहुन्छ। यहाँलाई म धेरै पुरानैदेखि जब यहाँ जागिरमै हुनुहुन्थ्यो त्यही बेलै देख्छु। लगभग लगभग हाम्रो उमेर मिल्दोजुल्दो पनि हो, मभन्दा 2 वर्ष जेठा दाई हुनुहुन्छ यहाँ। तर ऊर्जा भन्ने हो भने हामीभन्दा पनि बढी ऊर्जाशील हुनुहुन्छ। त्यो ऊर्जाको सही उपयोग हुँदै जाओस्, अझ राम्रा सुन्दर कृतिहरू आउन्, तर परिमार्जित रूपमा आउन्। यति मैले अनुरोध गर्दै उहाँलाई पुनः हार्दिक बधाई दिँदै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
साहित्यकार श्री पुरुषोत्तम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आजका स्रष्टा कुलबहादुर ओलीज्यू, राप्ती साहित्य परिषद जिल्ला शाखा दाङका अध्यक्ष एम रेग्मीज्यू, सर्वप्रथम त यो कुलबहादुरजीले आफ्नो 7 सालको जन्ममा अहिले रिटायर भइसकेपछि 3टा कृति निकाल्नु एउटा कठिन प्रयास पनि हो। त्यस कारणले उहाँले त्यो आफ्नो कठिन प्रयास गरेर उहाँले कृति निकाल्नु भएको छ। यो उमेरका मान्छेहरू धेरै सुतेर, तास खेलेर, गफ गरेर दिन बिताउने चलन छ र जसले गर्दाखेरि मान्छे रोगी पनि बन्छ। उहाँले आफ्नो दिमाग र आफ्नो कर्मलाई क्रियाशील बनाउनु भएको छ। यो अत्यन्त खुसीको कुरा छ। उहाँको स्वास्थ्य राम्रो होस्, उहाँको क्रियाशीलता अझ बढोस्, उहाँको लेखनी परिमार्जित भएर जाओस्। यो अघि उत्तमजीले भने जस्तै उहाँले हरेक कुरामा अब सुधार गर्नुपर्छ। यो लेख्यो लेखेको छ भने राम्रो बन्नलाई योभन्दा राम्रो कसरी बन्ने त्यसतर्फ उहाँको कदम जानेछ भन्ने हामीले शुभकामना पनि दिन्छौँ। उहाँले राम्रो समीक्षा गर्नुभएको छ। म हरिप्रसाद पाण्डेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो कुलप्रसादजी निरन्तर क्रियाशील मान्छे हो र उहाँ आफ्नो अभियानमा अगाडि हुनुहुन्छ। यो जीवनमा अभियानमा सक्रिय भएन भने त्यसको जीवन सार्थक हुन्न। यस कारणले उहाँ निरन्तर आफ्नो अभियानमा सफल हुनुहोस्, यही शुभकामना दिन चाहन्छु। म आफूलाई एकलव्य ठान्छु र अर्को छन्द कवि आजका प्रमुख अतिथि गोविन्द आचार्य, त्यहाँको सामुन्नेमा मैले एउटा सानो अनुष्टुप छन्दको कविता यहाँको प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ आगो।
चिनी नभएको
सरलाई
यो सबै चिनी नभएको।
र यो अनुष्टुप छन्दमा छ। आगो जीवन हो हाम्रो, आगोले भस्म पार्दछ। आगो जीवन हो हाम्रो, आगोले भस्म पार्दछ। आगो विद्रोहको रूप डढेलो लाग्न सक्दछ। क्रोधभित्र लुकेको छ, खरानी पार्न सक्दछ। आक्रोशभित्र आगोले युद्धको बीज रोप्दछ। आगो बल्दछ युद्धमा, संहार हुन्छ मानव। वीर योद्धाहरू ढल्छन्, मुस्लो बन्दछ दानव। निरङ्कुश व्यक्तिको जन्म फिलिङ्गाहरूको बल। निरङ्कुश व्यक्तिको जन्म फिलिङ्गाहरूको बल। ध्वस्त पार्दछ संसार। आणविक बमको बल। आगोले चेतना दिँदा मान्छे पशु अलग भए। विकास क्रम जोडियो, खेतीपाती सुरु भए। खान थाले पकाएर, बस्न थाले समूहमा। शिकार खेल्नका लागि बने औजार लौह। यहाँ कबिला कबिला बीच युद्धको सुरुवात भो। कोरियो राज्यको सीमा, राजाको जन्म हुनको सुरु भो शक्तिको पूजा, जन्म भो वर्ग वर्गको। यो सबै अग्निको खेल, भक्तिले शक्ति पूज्य भो। जीवको भित्री भागैमा आगोले राज गर्दछ। आगो निभ्न गएदेखि जीव अवश्य मर्दछ। तातो रगत उम्लेमा ज्वरो रन्केर आउँछ। उत्पात गर्छ आगोले, मार्छ उसले बचाउँछ। खाना पाक्दछ आगोमा, ताप राख्छ शरीरमा। मन्द अग्नि भएदेखि खाना पच्दैन पेटमा। डढाउँछ डढेलोले, सखाप पार्छ जङ्गल। जीव सङ्कटमा पर्छन्, अस्तित्व मेटिने डर। आगो अवश्य चाहिन्छ, जतन गर्नुपर्दछ। खोली विकासको ढोका ऊर्जामा जोड्नु पर्दछ। कोइला दाउरा जे छन् आगैकै लागि साट्नु छ। आगामा दाउरा बाली जाडोमा सेक्नु पर्दछ। धन्यवाद।
मन्तव्य राखिदिनु हुन साहित्यकार डाक्टर प्राज्ञ डाक्टर गोविन्द आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लोकार्पण कार्यक्रमका अध्यक्ष एवं लेखक सन्तानका अध्यक्षज्यू, विशिष्ट अतिथिद्वय प्राज्ञ उत्तम कृष्ण मजगैयाँ, पुरुषोत्तम खनालज्यू, लोकार्पित कृतिका स्रष्टा, यी दुवै कृतिका समालोचक पत्रकारज्यूहरू, ओलीज्यूका दुईवटा पुस्तक एकैपटक लोकार्पण भएका छन्। यसअघि पनि उहाँको एउटा पुस्तक लोकार्पित भएको थियो, अर्थात् उहाँको तेस्रो कृति हो। कृतिका विषयमा समीक्षकज्यूले मसिनो गरी अध्ययन गरेर दुवै कृतिलाई, दुवै कृतिका त्यसका आउने निष्कर्ष र भित्रका महत्त्वपूर्ण कृतिका
हाम्रो राष्ट्रिय साहित्य परिषदको अध्यक्षज्यूलाई पनि लगाइदिउँ न, पाउनु रहेछ।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेर
धन्यवाद।
कार्यक्रममा म सहभागी हुन पाएँ।
हाम्रो
साथीहरू धेरैजना आइसक्नु भएको थियो, मलाई बडो लज्जा पनि बोध भयो, किनभने मैले नोट आज के के गर्नुपर्छ भनेर मैले नोट गर्छु र अनि घरबाट बजार आएर फर्किने बेला त्यो टिक लाउँदै जाने चलन छ, मेरो बानी छ, बिर्सन्छु। मेरो नोटमा 3 बजी भनेर लेखेको थिएँ, त्यस कारण त्यो म अरू काममै यहाँ अगाडि आएको भए म चौघेरा मन्दिरमा वा अरू काम सकाएर अनि 3 बजी ठिक टाइममै आउँछु भन्ने योजना थियो। र अर्को कुरा के छ भने उहाँको उमेर, अब उहाँका सुपुत्र मेरा पनि बडो नजिकको साथी हुनुहुन्छ होर्मतजी, त्यस कारणले सँगै एउटै कार्यालयमा पनि हामी काम गरेका हौँ।
घरको गुरु, गुरुको गुरु।
र अब कहिलेकाहीँ के चिन्ता चाहिँ मलाई लाग्छ नि, कुलबहादुरजीको उमेरमा 7 सालमा जन्मेका कुलबहादुरजीको उमेरमा हामी त यसरी के फरक फुरुक गर्न सकौँला र यसरी करलाई हामी बसाल्यौँ उहाँलाई भन्दा दिनभरि बेलुकासम्म यो सबै किताब पढिसक्थ्यो जस्तो लाग्छ। त्यस कारण त्यो जाँगर, त्यो जोस, त्यो ऊर्जा बेजोड ऊर्जा हो, त्यसलाई चाहिँ हामीले सबैले मान्नुपर्छ। ऊ अहिले पनि चाहिँ सुस्ताउनु भएको छैन।
हाम्रो पत्रकार महोदय, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यस कारणले
स्वागत।
आगामी दिनमा पनि उहाँका यस प्रकारका कृतिहरू हेर्न पाइएला। र अघि यस विषयमा उत्तम सरले धेरै कुरा भनिसक्नु भएको छ। के लाग्छ भने कहिलेकाहीँ साहित्य भने के हो भनेको मान्छेको वा मान्छेको भित्रको विचार, रागात्मक विचारको अभिव्यक्ति भन्छौँ। र साहित्य बन्नको लागि विचार मात्रै हो कि त्यसको प्रकटीकरण पनि हो? विचार त भित्रै रहिरहने पनि एउटा तत्त्व हो, बाहिर प्रकट भइसक्दाखेरि बल्ल साहित्यको हामीले साक्षात्कार गर्छौँ, चाहे त्यो गीतका रूपमा अनुगुन्जित होस्, चाहे त्यो लेख्य रूपमा आओस् वा कथ्य रूपमा आओस्। त्यस कारणले जहाँ साहित्यको लेख्य वा कथ्यका विषय आउँछन् त्यहाँ भाषा अपरिहार्य हुन आउँछ। त्यस कारणले साहित्यलाई, विशेष गरी लेख्य साहित्यलाई भाषाको त्यति चिन्ता गर्नु पर्दैन। आफ्नै प्रकारको कथ्य भाषा छ, आफ्नै स्थानीय भाषिका प्रयोग गर्छौँ। त्यहाँ कुनै ह्रस्व दीर्घ वा चाहिँ लघु गुरुको यो प्रकारको छन्द मिल्यो मिलेन भन्ने प्रकारको पनि समस्या छैन, आफसे आफ जे दिन्छ त्यही नै स्वीकार गर्छौँ। तर जहाँ लेख्य साहित्यको, शिष्ट साहित्यको हामी कुरा गर्छौँ त्यहाँ निश्चित विधाहरू पनि छन्। र एक कृति मैले हेरिरहँदा एउटा कविता सङ्ग्रह भनिएको छ, यो कृति एक झलक भनेर कविता सङ्ग्रह भनिरहँदा यी कविता सङ्ग्रहकै रूपमा अब यो एउटा कविता सङ्ग्रह कुनै कविता जस्तो छन्, कुनै कविता जस्तो पनि छैनन्, यसमा लगानी पनि भएको छ। मैले एउटा निबन्ध सङ्ग्रह, मेरो पनि 102 पेजको मात्रै निबन्ध सङ्ग्रह गराएको छु, पैसा तिर्न सकेको छैन मैले, काम सकिसक्यो पैसा तिर्न सकेको छैन। अब उहाँ त दुईवटा किताब पुस्तक एकैपल्ट निकाल्नु भएको छ, खर्च भएको छ नि, यसमा मेहनत पनि भएको छ, खर्च पनि भएको छ। त्यस कारणले यो चिजलाई एकपटक आफूले जे लेखियो त्यसलाई देखाएर अरू आफू वरपरका जति अलिकति यो विषयमा काम गरिरहेका साथीहरूलाई देखाएर गऱ्यो भने भाषा पनि शुद्ध गराउन सकिन्छ, गरिदिनुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने त्यो विधाभित्र पनि बाँधिनु त पर्यो। छन्दोबद्ध कविता हो भने कुन छन्द हो, त्यो छन्दको के, त्यसको गण सङ्केत के हो, त्यसभित्र आबद्ध भएर लेख्नुपर्ने होला। गद्य कविता हो भने पनि गद्यको नि, गद्य भनेको केही पनि छैन होइन, गद्य भनेको नि एक प्रकारको आन्तरिक लय त्यो भित्र छ। त्यस कारणले त्यसलाई पनि अलिअलि आफूले वहन गर्नुपर्ने हुनसक्छ होला, गर्नुपर्छ। त्यस कारणले यसमा भएका भाव र विचारहरू अत्यन्त उत्कृष्ट भाव विचारहरू छन्। अघि हामीले धेरैजनाबाट सुनिसक्यौँ कि पनि बुवा सरकै उमेरको बुवा नै हुनुभयो। त्यस कारणले यति ऊर्जाशील व्यक्तिले अलिकति आफै पनि केही पढ्न पनि जरुरी छ भन्ने लाग्छ र त्यो केही पुस्तकहरू मै पनि यहाँलाई चाहिँ दिउँला, जस्तै छ गद्य कविताको पुस्तक दिउँला। उहाँ चाहिँ लोकछन्दमा लेख्न पनि सक्नुहुन्छ जस्तो लाग्छ, किनभने लोकछन्द लेख्न सबैले सक्छौँ, सजिलो छ, त्यो पनि गरौँला। र आगामी दिनमा त्यो खालको सुधार र त्यो खालको परिमार्जन पनि आवश्यक छ र उहाँलाई हामी सहयोग गर्न पनि सबै तयार छौँ। उहाँलाई हार्दिक बधाई टक्र्याउँछु। धन्यवाद।
कवि मनीषी परवीर स्वयम्भू, लेखक सङ्घ दाङ, श्री कुलबहादुर ओलीज्यू, घोराई दाङ, तपाईँले नेपाली साहित्य, संस्कृति एवं भाषा श्रीवृद्धि गर्ने क्रममा कविता सङ्ग्रह प्रकाशित गरी पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको साहित्यिक समुन्नतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ।
यता
प्रमुख अतिथि डाक्टर गोविन्द आचार्य, अध्यक्ष खगराज न्यौपाने, मिति 2082 माघ 29।
दुइटैलाई
ठाउँ एकदम अप्ठ्यारो के उताको
म त देखिया छैन क्या क्यामेरा।
होइन, तपाईँको कारणले
मैले मेरा गुरुहरूलाई मानिसहरूलाई सम्मान गर्नु पर्यो नि।
कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि म सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई समापन गरिदिनु हुन लेखक सङ्घ दाङका अध्यक्ष आजका सभापति कार्यक्रमका उहाँलाई चाहिँ म आफ्नो मन्तव्य राखिदिनु हुन र कार्यक्रम समापन गरिदिनु हार्दिक अनुरोध गर्दछु। चालक सन्ध्या रेग्मी यहाँहरूमाझबाट बिदा माग्छु र केही कार्यक्रम सञ्चालनको क्रममा केही तलमाथि हुन गएमा क्षमा दिनुहोला भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि डाक्टर गोविन्द आचार्यज्यू, विशिष्ट अतिथि प्राज्ञ उत्तम कृष्ण मजगियाज्यू, विशिष्ट अतिथि राप्ती साहित्य परिषदका केन्द्रीय सल्लाहकार पुरुषोत्तम खनालज्यू, ओलीज्यू र आज कृतिको दुवै कृतिका समीक्षा गर्ने समीक्षक हरिप्रसाद पाण्डेज्यू, पत्रकारज्यू र यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी साहित्यकार मित्रहरू, सबको नजिक नजिक पुग्न लागिसकेको बेला जागिर खाइसकेपछि पनि जागिर खाइयो, कमाइयो, सकियो, अब त आराम गर्ने दिन हो। तर उहाँको चेतनाले त्यो कुरा मानेन, म अझै गर्न सक्छु। त्यसकारण समाजमा जे जे कुराहरू गर्नुपर्ने छन्, जस्तो शिक्षाको क्षेत्रमा काम गर्ने भयो, कहीँ केही विकास निर्माणका काम कुराहरू गर्ने भए, कहीँ
हजुरलाई कोही चिया चाहिन्छ? जाने हुन्छ क्या, पठाइदिउँ त।
कृतिहरू प्रकाशन गरेर समाजलाई सुशिक्षित गर्नुपर्ने कुरा भयो, यी कुराहरूमा उहाँ हमेसा लागिराख्नुभयो र अहिले पनि उहाँ ज्यादै ऊर्जावान हुनुहुन्छ। कीर्तिर्यस्य सजीवती, मानिससँग भएको धन सम्पत्ति अथवा यौवन त्यो केही समयपछि बदलिजान्छ। जीवती जसले कीर्ति राख्न सक्छ, आफूले जीवनमा सत्कर्म गर्यो भनेपछि त्यसका सत्कर्मका कारणले मानिसले उसलाई युगौँ युगसम्म सम्झिने गर्छ। हामीले भानुभक्तको असार 29 गते भानु जयन्ती मनाउँछौँ। त्यसको मुख्य कारण के हो त भन्दाखेरि भानुभक्तले वाल्मीकिले लेखेको रामायण अनुवाद गरे र सरल भाषामा गर्दै र आज हामी नेपालीहरू सबैका घर घरमा त्यो रामायण वाचन गर्छौँ हामीले। उनको वर्षदिनमा सरकारले भानु जयन्ती मनाउने ऊ पनि दिएको छ र हामीहरूले सबैले श्रद्धापूर्वक मनाउँछौँ। हाम्रो काम जसले गर्न सक्यो त्यसको संसारमा सबै ठाउँमा गणना हुन्छ, मान हुन्छ, सम्मान हुन्छ।
र ऊ मरणोपरान्त पनि जीवित रहिरहन्छ। त्यसकारण हाम्रो कुलबहादुरजी ज्यादै सक्रिय हुनुहुन्छ। उहाँले अहिलेसम्म तीनवटा आफ्ना कृतिहरू प्रकाशित गरिसक्नुभयो र त्यो विषयमा बहुत सुन्दर र राम्रो समीक्षा हाम्रो हरिप्रसाद पाण्डेजीले गर्नुभयो र अरू मित्रहरूले पनि, प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूले पनि त्यो विषयमा आफ्नो प्रकाश पारिसक्नु भएको छ। अब तिनी कुरा यहाँ दोहोऱ्याइरहनु पर्ने जरुरी छैन। अब काम गर्दाखेरि के हुन्छ भने उमेर पनि उहाँ 75 पुगिसक्नुभयो। अब त्यो अवस्थामा पनि अझ यत्तिको जाँगरिलो हुनु ज्यादै महत्त्वपूर्ण र ज्यादै लाभदायक कुरो हो। यसबाट अरूले पनि प्रेरणा लिनुपर्छ, केही गर्नुपर्ने रहेछ भन्ने कुरा। दामोदर तेरा पस्ने पसोस् भनेर सराप दिन्थे अरे के मान्छेले। त्यसको कारण के रहेछ बुझ्दाखेरि भनेपछि दामोदर त्यहाँको सेक्रेटरी, पछि लामो अवधिसम्म उनी सेक्रेटरी रहे, बिचमा फाटाफुट्टा अरू भए पनि बढी जस उनलाई दिइन्छ र उनी एउटा सम्भ्रान्त परिवारका मान्छे। त्यो बेला समाजको बनोट पनि त्यस्तै थियो। कुनै गाउँमा ठ्याक्क गए, एउटा घर बसे, अब उनले तोकिदिएका छन् यति पैसा तैँले दिनुपर्छ चन्दा भनेर। चन्दा त त्यति दिन सक्यो भने ठिक छ, उनले भात खाइदिन्छन्, त्यति दिन सक्दैन भने उनले भात खान्नन्। त्यसमा त यो गलत गरेछन् कि भन्ने कुरो पनि उठ्ला हाम्रो यहाँ। तर यसको यति जग्गा छ, यो हैसियत छ, यतिसम्म यसले दिँदा सुहाउँछ भनेर उनले त्यो मूल्याङ्कन गरेर मागे। अब दिए उनले भात खान्छन्, नदिए अन्त जान्छन्। अन्त गएपछि त्यो अब भनौँ त्यो समाजमा ल फल्ना आए, त्यसका खाएर त भात नखाएर गएपछि एउटा बदनामै भइजाने। अब त्यसले के भयो त भन्दाखेरि उनले आफूले खाना उठाएको त होइन त्यो त। अझ आज हामीले देख्छन् पद्मोदय भरतपुरमा छ। अब त्यसैले पछि उनी बडाहाकिम पनि भए। अहिलेसम्म पनि हाम्रा दाङमा त्यो बेला दामोदरले केही समय बडाहाकिम भए बेलामा बाटाहरू बनाइदिए। अहिले पनि ती बाटाहरूलाई दामोदर रोड भनेर नामाकरण गरिन्छ।
दामोदरले कति समय जति काम गरे?
45 दिन हो के हो जस्तो लाग्छ मलाई।
45 दिनमा यतिका हेर्नु त कोइलाबासो दामोदर रोड छ यताउति हेर्नु त कति कति गर्न सके।
यो पनि भन्थे कि तेरो
दामोदरको फर्के थियो घिमिरे हो
घिमिरे
घरमा दामोदर पस्ने कि भन्थे।
होइन, तर
भन्थे।
त्यहाँ पसेपछि
45 दिनमा के एउटा कुरा।
अब यसो गरौँ, होइन होइन,
उनले तोकेको त्यति दिने।
समापन गरौँ,
उहाँको त्यो कुरा सुनौँ क्या।
भने मैले भन्न खोजेको के भने सत्कर्म जसले गर्छ त्यसको पछिसम्म नाउँ आइरहन्छ र त्यो जीवित भइरहन्छ। मैले भास भन्न खोजेको यति हो। आज पनि तपाईँको हामीले भारतको इतिहास पढ्न लाग्यौँ भने महात्मा गान्धीको नाउँ आउँछ। महात्मा गान्धीको खास नाउँ आउनुको कारण के भने उनी एउटा सामान्य मान्छे भए पनि उनले हमेसा त्यो अङ्ग्रेजको विरुद्ध भारतलाई उचालेर पुरा सङ्गठन गरेर भारतलाई अब आधा जसको अङ्ग्रेजको त राज्यमा त्यो बेला सूर्य अस्तान्न थियो अरे, त्यस्तो राज्यलाई उनले छिन्नभिन्न पारेर यहाँबाट अङ्ग्रेजलाई लखेटे। त्यो शक्ति कहाँबाट आयो त भन्दाखेरि उनले त्यो मेहनत गरे र पुरै भारतलाई सङ्गठित गरे र अङ्ग्रेजलाई धपाए। आज पनि हामीले देख्छौँ उहाँ जाने इन्डियातिर जाने हो भने राष्ट्रपिता भनेर सम्मान गर्छन्। भारतीय नोटमा राष्ट्रपिता भनेर को मूर्ति पनि राखिदिया हुन्छ। अनि हो भने नाम आउँछ भन्ने मेरो मान्यता हो। र कुलबहादुरजीले तीनवटा कृतिहरू हामीसँग पक्सिसक्नु भएको छ। अब त्यसमा अलिकता जोस मात्रैले होइन, अलिकता जाँगर पनि त्यसमा अलिक गहिरो दृष्टिकोण राखेर जस्तो केही भाषाका त्रुटिहरू यस्ता यस्ता भए भन्ने कुरा यहाँ उठ्या छ। अब त्यसलाई अब आउँदा दिनमा यसमा त जो भयो, अब आउँदा दिनमा त्यसलाई पनि अलिकता गहिरेर हेर्ने अथवा आफ्ना सङ्गसाथीहरूलाई अलिकता हेरिदियो त भनेर अझ राम्रो गराउनेतिरतर्फ लेखकको ध्यान जाओस्। मैले लेखकलाई यही शुभकामना दिन्छु र हाम्रो सामान्य निमन्त्रणामा यहाँहरू आएर आजको कार्यक्रम सफल पारिदिनु भयो। यसको निम्तिमा म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउँछु।